त्यस्तो थाहा भएर तपाईँहरू किन चुनावमा लड्नुहुन्छ? हामीले चुनावमा नलडेको यति कुरो पनि हामी थाहा पाउँदैन थिएनौँ भने। यदि धर्म नभएको भए त योभन्दा ठुलो अपराध हुन्थ्यो। धर्मले अलिकति कम गरेर आएको रहेछ। बुद्धिजीवीलाई सबै थाहा छ, भ्रष्टाचार पनि थाहा छ, गरेको मान्छेहरूको नाउँ पनि आउँछ उहाँलाई, सबै थाहा छ। तर उहाँहरू उनीहरूकै पक्ष। अमेरिकामै ट्रम्प जस्तो मान्छे किन जित्छ? त्यहाँ पनि पैसै चल्छ। हाम्रो आफ्नो कर्तव्य हामी गरिरहन्छौँ, अन्तिम दमसम्म गरिरहन्छौँ। जलविद्युत हाम्रो, अनि फेरि इन्डियासँग किन्ने किन हो? यसको अर्थ के हो? त्यसको जवाब दियो। जनकपुर चुरोट कारखानालाई बन्द गर्ने भनेर सही गर्न आउँदाखेरि म सही गर्दिनँ भने।
हजुर।
किन? एउटा शर्त राख्नुपर्छ, विदेशी चुरोट झिकाउनु पाउँदैन भनेर। नत्र विदेशी यो बन्द हुन्छ, विदेशी चुरोटको महँगो पैसा यहाँको मान्छेहरू लिन्छ, चुरोट पनि खान्छ भनेपछि हाम्रो डाक्टर साहेबहरू त चिप्प लाएर बस्नुभयो। भयो त्यस्तै। नेपालमा गाँजा खुला भयो भने के हुन्छ भने सबभन्दा बढ्ता अमेरिकन गाँजा आउँछ यहाँ। बुझेको त पक्कै होला, नबुझेको जस्तो गर्ने हो कि र बोल्ने बोल्दैन। चोरी भयो भनेर पेट लिने होइन, त्यसको कारण बुझ्नु पर्यो। चोर नहुने वातावरण नभएसम्म त्यो त्यस्तै रहन्छ। सङ्घीयता is equal to socialism होइन नि। चिनमा त त्यो सङ्घीयता छैन, क्युबामा छैन, प्रजाको कोरियामा छैन, रुसमा भएको सङ्घीयता खतम भयो। त्यसकारण तपाईँहरूले बुझेर गरेको होइन यो भने कसरी सही गर्नुभयो? विदेशमा गएर सही गरेको यो। जस्तो कि अस्तिको त्यो उपद्रव भयो, त्यस विषय त मैले सिधै भनिदिएको हुँ। अमेरिका र इन्डिया बाहेक अरू कुनै पनि देशले त्यो त्यसरी गर्न सक्दैन। यिनीहरू दुवै मिलेर गरेको। या त शासन गर्ने शैली थाहा छैन, या त उहाँहरू शासन गर्न लायक छैन। गृहमन्त्रीले जिम्मेवारी लिनै पर्छ, भएन भने तत्काल राजीनामा दिनुपर्ने हो, तत्कालै। मान्छे इमान्दार छ, त्यसमा केही फरकै भयो, उसलाई राजनीतिक चेतना छैन, गर्ने के? भोलि ठुलो देशलाई हामीले गऱ्यो भने यस्तै हो संसार भनिदियो भने के गर्ने? मर्निङ सोच the day भने जस्तै अब इन्डियाले छिटोमिचो गर्यो भने उनीहरू त स्वीकार गर्ने भयो। जनताले घोषणापत्र पनि हेर्दैन, केहीले हेर्छन्, केही प्रतिशतले, पार्टी पनि हेर्दैन। बुद्धिजीवी भनेको छँदै छैन, बुद्धिजीवी सबै ठुल्ठुलो पार्टीको पछाडि लाग्छ। त्यस्तो कुरोमा नेपाली एक शब्द बोलेन। यो कुन अर्थशास्त्रमा हुनुहुन्छ तपाईँहरू? ऋण बढ्दैछ, काम घट्दैछ, बजेट घट्दैछ। तपाईँहरूको सफलता भनेको के हो भनेर म सोध्छु कि हामी बाहेक सबै पार्टीमा गएर काम गरेर गर्न सकेन। एउटा सानो बच्चाले त राजासँग त लुगा छैन भनिदियो नि त, त्यो सत्य साबित भयो। पछि तपाईँको पालामा धेरैचोटि तपाईँहरू प्रधानमन्त्री बन्नुभयो, तपाईँले खास के गर्नुभयो? नयाँ कुरा के गर्नु भन्नुहोस्? सारा युवाहरू विदेश पठाइदिनु भयो तपाईँहरूले। रेमिटेन्स आउँदैमा हुन्छ, त्यो रेमिटेन्स त फेरि इन्डियालाई हामीले दिन्छौँ। अहिले हामीले ल्याएको सबै डलरहरू उनीहरूलाई दिनुपर्छ, त्यो उता लैजान्छ। हामीलाई के फाइदा भयो त्यो बताउनुहोस् त। हामीलाई उहाँहरूले अब सानो पार्टी भने पनि ठिकै छ, तपाईँले जे जे विशेषण लगाउनुहोस् त्यो ठिकै छ। हाम्रो कुरो त उहाँहरूले के पनि सुन्नु भएन। त्यसो भए उहाँहरूले गरेको कामबाट त फाइदा हुनुपर्ने हो नि त। सहकारी संस्था बनेको किसानहरूको निम्ति बनाएको हो त्यो। अब यसमा यिनीहरूले के भनिदियो भने कृषि सहकारी संस्था नभए कृषिलाई झिकिदियो अनि बचत तथा ऋण सहकारी संस्था बनाएर दियो। बचत पनि भयो, ब्याङ्क पनि भयो। त्यसकारण यो प्राइभेट ब्याङ्कको रूपमा अगाडि बढेपछि गर्यो नि त। त्यसकारण यो जसले यो नीति बनाए तिनीहरू हो पहिला जेल हाल्नुपर्ने मान्छेहरू। किन गरेको ल भन्नु।
हार्दिक स्वागत छ विजयजी।
धन्यवाद छ।
हामी चुनावको सम्मुखमा छौँ। निर्वाचन चाहिँ अब लगभग हुने पक्का पक्की भयो होइन कि शङ्का छ हजुरहरूलाई अझै?
शङ्का त जहाँ पनि जहिले पनि हुन्छ, तर ठिकै हुन्छ, चुनाव हुन्छ भनेरै जानुपर्छ।
चुनावको मिति आइरहँदाखेरिमा दलहरूका घोषणापत्रहरू आइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीले घोषणापत्र जारी गर्यो, रासोपाले घोषणापत्र जारी गर्यो, उज्यालो नेपाल पार्टीले घोषणापत्र जारी गर्यो, नेपाल मजदुर किसान पार्टीले पनि घोषणापत्र जारी गर्यो। तपाईँहरूले घोषणापत्र जारी गरिरहँदाखेरिमा अन्य पार्टीको घोषणापत्र जस्तै तपाईँहरूको पनि त्यही खालको कर्मकाण्डी घोषणापत्र हो कि केही फरक छ?
धेरै फरक छ। अब हामी सरकारमा जाने, हामी यो काम गर्छौँ त्यो काम गर्छौँ भनेर त्यो भने हुन्छ।
हामीले पहिलेदेखि भनेका कुराहरू सरकारले नमानेको कुराले देश पछाडि पर्यो भनेर हाम्रो जिकिर छ, त्यो बुँदागत नै छ।
हजुर।
र अब हामी यो कुरालाई सदनमा पनि त्यतिकै पहिले जस्तै उठाउँछौँ, हामी सडकमा पनि हामी यो काम गर्छौँ जसले देश र जनताको हितमा हुन्छ। हाम्रो अरू कुनै स्वार्थ छैन, हामी सरकारमा जाँदैनौँ।
नेपाल मजदुर किसान पार्टीले उठाएका एजेन्डा अरू पार्टीले चाहिँ अनुसरण गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने आधार चाहिँ के?
त्यो देशको परिस्थिति अनुसार गर्नुपर्ने कामहरू हुन्, ती कुराहरू उहाँहरूले गर्नु भएन, जसको परिणाम हामी धेरै पछि पऱ्यौँ। हाम्रो कुरा त उहाँहरूले के पनि सुन्नु भएन। त्यसो भए उहाँहरूले गरेको कामबाट त फाइदा हुनुपर्ने हो नि त। जस्तो कि एमाले, नेपाली कङ्ग्रेस र यो प्रचण्डजीहरूको भयो, अनि अरू सबै पार्टीहरू मिलेर पनि त सरकार बनाइदिनु भयो उहाँहरूले। हामीले बार बार भनौँ, तपाईँहरू सबै पार्टीमा गए पनि यो सबै कुरो हुँदैन तपाईँहरूबाट भने, त्यस्तै भयो। हामी बाहेक सबै पार्टीमा गएर काम गरेर गर्न सकेन। अब उहाँले जवाब दिनुपर्ने जनतालाई हामीले जवाब दिनुपर्ने हो नैतिक रूपले, उहाँहरू बोल्न सक्नुहुन्न। त्यसो भएको हुनाले अब कसैले भन्लान् यो त इम्पेरियल न्युक्लियर जस्तै हो नि, यो एउटा सानो बच्चाले त राजासँग त लुगा छैन भनिदियो नि त, त्यो सत्य साबित भयो पछि।
हजुर।
त्यसो भएको हुनाले हामीलाई उहाँहरूले अब सानो पार्टी भने पनि ठिकै छ, तपाईँले जे जे विशेषण लगाउनुहोस् त्यो ठिकै छ, तर कुरा कहाँनिर पुग्यो? तपाईँले के हरेक पार्टीको प्रधानमन्त्रीहरूसँग हामीले एउटै प्रश्न गर्छौँ, तपाईँको पालामा धेरैचोटि तपाईँहरू प्रधानमन्त्री बन्नुभयो, तपाईँले खास के गर्नुभयो, नयाँ कुरा के गर्नु भन्नुहोस् जसले देश र जनताको हित हुन्छ। छैन। सारा युवाहरू विदेश पठाइदिनु भयो तपाईँहरूले। हामीले कृषिमा जोड दिनुपर्छ, प्राथमिकता दिनुपर्छ भनेर हामी तपाईँहरू त्यो कृषक युवाहरू सबैलाई विदेश पठाइदिनु भयो। देश कसको चम्क्यो त? विदेशीहरूको भयो। रेमिटेन्स आउँदैमा हुन्छ, त्यो रेमिटेन्स त फेरि इन्डियालाई हामीले दिन्छौँ। हिजो उनीहरूसँग भालु र नेहरूको सटाइ हुन्थ्यो, अहिले हामीले ल्याएको सबै डलरहरू उनीहरूलाई दिनुपर्छ, त्यो उता लैजान्छ, हामीलाई के फाइदा भयो त्यो बताउनुहोस् त। छैन। अमेरिकी डलरसँग धेरै काम भएपछि डलरको भाउ बढ्छ, हाम्रो घट्छ। यो कुन अर्थशास्त्रमा हुनुहुन्छ तपाईँहरू? त्यसकारण अमेरिका र अरू देशबाट ट्रेन भएर आएका मानिसहरूको सबै कुरालाई क्रिटिकली हेर्नुपर्छ। त्यो त उनीहरूको किताब पढेर आएको हुन्छ, तिनीहरूले आँखा चिम्लेर यहाँ लागू गर्न खोज्छन्। अब जस्तो कि अर्थतन्त्रमा त उनीहरू उतैबाट पास भएर आएका हुन् नि हाम्रा अर्थमन्त्रीहरू। देशको हालत कसरी भयो? खरब खरब ऋण हुँदा हुँदै अब ऋण घट्दैछ, ऋण बढ्दैछ, काम घट्दैछ, बजेट घट्दैछ। तपाईँहरूको सफलता भनेको के हो भनेर म सोध्छु कि मुख फर्काएर हेर्नुहुन्छ, जवाब दिनुहोस् न हामीलाई। तपाईँ गाली गर्नुहुन्छ अमेरिकालाई भनेर, गाली गरेर हामीले के बिगार्यौँ त? साँचो कुरो त हामीले गऱ्यौँ। भेनेजुएलामा अब त्यो हमला गरेपछि हामीले हमला नभन्ने, त्यसलाई वरदान दियो भन्ने हो। ल भन्नुहोस् न हामीले के भन्नुपर्छ, त्यो शब्द के प्रयोग गर्ने? आक्रमण नभनिकन। राष्ट्रपतिले लग्यो, पहिले पनामाको राष्ट्रपतिलाई लग्यो, ठ्याक्कै 12 बजे रातिसम्म उसको समय बाँकी हुन्छ, 1 बजेपछि त लगेर लगिहाल्यो। उनीहरूले के राष्ट्रपति लग्यो होइन, किनभने उहाँको त 12 बजीसम्म मात्रै दियो भन्छ, त राति नै समातेको अनि लगेको। यो कुनै एउटा संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण सदस्य देशले र सुरक्षा परिषदको एउटा जिम्मेवार राज्यले त्यसो गर्न मिल्छ भनेको छ। धारा 2 मा नै 4 को कुनै देशमाथि आक्रमण गर्नु, हस्तक्षेप गर्नु वर्जित छ भनेर लेखेको छ। उहाँहरूले नै बनाउनु भएको हो त्यो, अरूले बनाएको होइन।
त्यस बेला त संयुक्त राष्ट्रसङ्घको सदस्य पनि थिएन यो कम्युनिस्ट चिन, क्युबा पनि थिएन। अनि त्यही अनुसार त गर्नुपर्ने। अब भेनेजुएलामा के गरेको थियो त्यो बोल्नु पर्दैन। गाजामा त्यस्तो अत्याचार भयो, त्यो विषयमा पनि हाम्रो परराष्ट्र मन्त्रीहरू चुकेका छन्। र गाजामा त सानो देश हो प्यालेस्टाइन, हामी पनि साना देश हौँ। केही गरी अरू ठुलो देशलाई हामीमाथि हमला गर्यो भने सबैले त्यसै हेरिदियो भने के होला हाम्रो हालत? युक्रेनको बन्दुक काँधमा बन्दुक हालिदियो अमेरिकाले, भिडाइदियो। उनीहरूले खोजेको यो लडाइँ गर्ने, यो लडाइँमा त नयाँ नयाँ हात हतियार के छ त्यो प्रयोग गरोस् रुसले भनेर गरेको थियो। 2 वर्षसम्म युरोपका सबै यो प्रचार माध्यम चुप लाएर बस्थ्यो। त्यहाँ डोनेट्स भन्ने दुईवटा उनीहरूको गणतन्त्र छ, रसियनहरूको बहुमत भएको त्यो युक्रेनमै, त्यहाँ सखा पारिदियो, उनीहरूलाई अलग हुने अधिकार दिएको छ। त्यो विषयमा यति दमन गर्यो कि अब त्यहाँ त रसियनहरू त बाँच्नै नसक्ने स्थिति आएपछि र रुसलाई प्रभोग गरेपछि उनीहरूले जवाफ दिएको हो। त्यस्तो कुरामा नेपालले एक शब्द बोलेन,
हजुर।
हामीले उनीहरूको समर्थन गऱ्यौँ। जहाँ जहाँ अन्याय भएको छ त्यहाँ त्यहाँ त्यो अन्यायको पक्षमा हामी, अत्याचारीको विरोधमा हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ। यो हाम्रो मात्रै देशकै कर्तव्य हो त्यो। भोलि ठुलो देशलाई हामीले गऱ्यो भने यस्तै हो संसार भनिदियो भने के गर्ने? एकजना नेपाली कङ्ग्रेसको नेताले त भनिदिएको हो, मुनरो रिट लागू गर्यो भनेपछि अब लागू गर्छ नि, अब इन्डियाले पनि मुनरो रिट लागू गर्छ भन्छ दक्षिण एसियामा। भन्न पाउँदैमा त्यसरी भन्नुहुन्छ। मर्निङ सोज the day भने जस्तै अब इन्डियाले छिटोमिचो गर्यो भने उनीहरू त स्वीकार गर्ने भयो, हामी विरोध गर्ने भयो, भारतीय सेना आउनु हुँदैन भने उनीहरू स्वागत गर्ने भयो, अब गर्ने के? तर जसले जेसुकै गरे पनि हामीले आफ्नो विचारमा अटल छौँ। दुईजना भए पनि हामी आफ्नो बल भएसम्म बुद्धि भएसम्म हामी काम गर्छौँ देश र जनताको हितमा।
हजुर। विशेषज्यू, आजको दिनमा नेपाली जनताहरूले घोषणापत्रलाई कतिको महत्त्व दिन्छन्, घोषणापत्रकै आधारमा कतिको मत हाल्छन् र जनताले उम्मेद्वार हेरेका छन् कि पार्टी हेरेका छन् कि घोषणापत्र हेरेका छन्, के लाग्छ यहाँलाई?
अब वास्तवमा सारमा बहुमत जनताले हिजोको स्थितिबाट म भन्छु, जनताले घोषणापत्र पनि हेर्दैन, केहीले हेर्छन्, केही प्रतिशतले, पार्टी पनि हेर्दैन। हाम्रो साथीहरू घर घरमा गएर पर्चा दिन्छन्, भोट दिनुहोस् भनेर भन्छन्। के गर्ने, अरूले मासु दियो, माछा दियो, लुगा दियो, खाममा पैसा दियो, सिलिन्डर दियो, तपाईँहरूको यो कागज खानुहुन्न भन्छ। स्वाभाविक, हामीलाई अलिकति पनि आश्चर्य लाग्दैन। किन? हाम्रो देशमा गरिबी छ, काममाम केही बन्दोबस्त राम्रो हामीले गर्न सकेका छैनौँ है। दोस्रो कुरो निराक्षर धेरै छन्, साक्षरता अलिकति हो त्यो। बुद्धिजीवी भनेको छँदै छैन, बुद्धिजीवी सबै ठुल्ठुलो पार्टीको पछाडि लाग्छ, बिचमा छैन। र साथसाथै राजनीतिक चेतना त पैसाले किन्यो र जात जाति भाषाभाषीमा विभाजित भएको हुनाले जातीय भावना र त्यो क्षेत्रीयता साम्प्रदायिकता अझ पनि बाँकी छ, त्यो सबै गएको छैन। फेरि धर्मप्रतिको धर्म विरोध अन्धविश्वास बाँकी नै छ। यी सबै कुरा गर्ने होइन, पैसाले जलाइदियो, आफ्नो जात जलाइछ, जो आफ्नो क्षेत्र जे छ जहाँ छ, जसले उनीहरूलाई केही आश पदको लोभ देखाएको थियो, पैसा दिएको छ, त्यसैले भोट दिन्छन्। यो त हामीले यही काठमाडौँमा पनि भोगेका छौँ। अब जस्तो कि तामाङहरूको बिचमा हाम्रो पनि अलिअलि सङ्गठन छ, अनि नेपाली कङ्ग्रेसमा एमाले ठुलो पार्टीहरू त धेरै चलाक, यसो हेर तामाङ केटा र केटीहरू यतातिर हाम्रो मादलको झन्डा राखेर बसिया हुन्छ, काङ्ग्रेस र एमालेको खुरु खुरु घर घरमा बुढो मान्छेहरूलाई ल्याएर ल काका अब भोट दिन जाउँ भन्छ, हस् भनेर जाने भयो। गाउँ गाउँमा जहाँ पनि फेरि भट्टी पाउने भयो, भट्टीमा लग्यो अनि खुवाइदियो, सब गरिदियो। अनि बिचरा सरल मान्छे हो, अनि अब बाबु अब कसलाई भोट दिने त भनेर उसैले सोध्छ, इमान्दार छ नि त मान्छेहरू। अब कसैले रुखलाई भन्छ, कोहीले सूर्यलाई भन्छन्, भोट दिएर आउँछन्। अनि छोराछोरीले भेटाउँछ, अनि बुवा अब भोट दिन जानु पऱ्यो, मैले दिएर आइसकेँ बाबु भन्छ। अनि केमा राख्नु पऱ्यो, किन त भनेपछि अब उनीहरूले भट्टीमा लग्यो, अब दिनै पऱ्यो नि भन्छ। मान्छे इमान्दार छ, त्यसमा केही फरकै भयो, उसलाई राजनीतिक चेतना छैन, गर्ने के
कुन पार्टीलाई हालेर के हुन्छ, कसलाई हाल्ने भन्ने अझै पनि चेतना जनतामा छैन।
त्यो छैन, छैन, धेरै प्रतिशतलाई छैन। अब अरू जसलाई छ तिनीहरूले पनि के गर्छन् भने, जस्तो कि विश्वविद्यालयका प्रोफेसरहरूलाई त थाहा छ,
हो
हामीसँग कुरा हुँदाखेरि तपाईँको पार्टी साह्रै राम्रो, तपाईँहरूको माग त्यो सबै राम्रो, भोट दिँदैनन्। प्रोफेसरले मात्रै भोट दियो भने, शिक्षकहरूले मात्रै भोट दियो भने हामी धेरै अगाडि आउँछौँ नि त।
हो।
अब जस्तो अर्को उदाहरण छ, हामीले यो व्यापार युद्धको विषयमा त्यस्तोमा यो युनिभर्सिटीमा दुईवटा किताब विमोचन गरेका छौँ हामीले। संसारमा अहिले अमेरिका र चिनको जस्तो व्यापक रूपको व्यापार युद्ध इतिहासमा छँदै छैन, त्यसकारण यो विषयमा युनिभर्सिटीमा पढाओस् भन्ने हिसाबले त्यो त्यहीँको प्रोफेसरहरूको उपस्थितिमा खास गरेर अर्थशास्त्र र राजनीतिशास्त्रको त्यस्ता सबै प्रोफेसरहरूलाई बोलाएर हामीले त्यो गऱ्यौँ। तर उहाँहरूले एक शब्द कमेन्ट गर्नु भएन, किताब सबैलाई दियो, एउटा पनि लेख पनि लेख्नु भएन उहाँहरूले। क्लासमा पनि एक शब्द बोल्नु भएन उहाँहरूले त्यो विषयमा पनि, जबकि त्यो विषय छ, अलिकति छ। दुईचोटि पनि त्यस्तै भयो। भनेपछि हाम्रो साधारण जनतासँग हाम्रो केही गुनासो छैन, के गर्ने, समाजै त्यस्तो छ, समाजलाई त समय लाग्छ। तर प्रोफेसरहरू युनिभर्सिटीमा व्यस्त भक्तपुरलाई यस कारणले पनि उहाँहरूले मत दिनुहुन्न या हाम्रो नेमकिपाले दिनुहुन्न, किनभने उहाँहरू त्रिभुवन विश्वविद्यालयको प्राध्यापक भएर निजी कलेज खोल्नु भएको छ उहाँहरूले। जुन जुन विषय हाम्रो यहाँको भक्तपुरको यो नगरपालिकाबाट सञ्चालित जनताको स्कुलले खोजेको विषय हो, त्यो विषय उहाँहरूले राखिदियो, त्यो कलेज खोलिदियो। अब हाम्रो यहाँको गरिबहरू पढ्ने कलेजको निम्ति दिएन, तिनीहरूले महँगोमा दियो। यस कारणले दिएन कि हामी सस्तोमा पढाउँछौँ, यहाँ गरिबहरू सबै यता आउँछ भनेर। अब त्यस्ता हाम्रा प्रोफेसरहरूलाई, बुद्धिजीवीहरूलाई हामीले के भन्ने? साँच्चै बुद्धिजीवी भन्ने हो कि के भन्ने हो उहाँलाई अब है? त्यस कारणले हाम्रा बुद्धिजीवीहरूसँग नै विचारको लडाइँ हो आखिरमा यो, उहाँहरूसँगको लडाइँ हो यो।
हो।
त्यसकारण अब कसै कसैले भन्छन् नि, त्यस्तो थाहा भएर तपाईँहरू किन चुनावमा लड्नुहुन्छ? हामीले चुनावमा नलडेको यति कुरो पनि हामी थाहा पाउँदैन थिएनौँ नि है। जनताको बिचमा हामी घर घरमा गएर बोल्न सक्ने अवस्था छैन नि। त्यति त हामीले भन्यौँ, त्यति त हामीले सिक्यौँ। अब यसमा बिगारेको हामी बुद्धिजीवीलाई नै दोष दिन्छौँ। बुद्धिजीवीलाई सबै थाहा छ, भ्रष्टाचार पनि थाहा छ, गरेको मान्छेहरूको नाउँ पनि आउँछ उहाँलाई, सबै थाहा छ। तर उहाँहरू उनीहरूकै पक्ष। यो जस्तो विडम्बनाहरू के बाँकी छ? त्यो यहाँ मात्रै होइन, संसारमा जहाँ पनि त्यही हो। संसारका सबै पार्लियामेन्टको विषयमा अध्ययन गर्दाखेरिको एउटा रिपोर्टमा छ, संसारका पार्लियामेन्टहरूको सबै हिसाब गर्यो भने पार्लियामेन्टमा 153% अपराधीहरू छ संसारमा। संसदीय व्यवस्थै यस्तो हो, आश्चर्य छैन फेरि पनि। तैपनि यो कुरालाई जनताको बिचमा त हामीले भन्नै पर्यो, सबै त युनिभर्सिटीमा पुग्दैनन्। त्यसकारण यो चुनाव पनि एक प्रचारको निम्ति कक्षा सञ्चालन, राजनीतिक कक्षा सञ्चालनको रूपमा हामी चलाउँछौँ यसलाई। त्यसकारण साथीहरू जिल्ला जिल्ला गाउँ गाउँमा जाने भयो। एउटा क्लासमा त 20-30 जना विद्यार्थी होला कलेजहरूमा, अब यो त हजारौँ हजारको हुन्छ। र युरोपमा पनि सब सारा जनता बाहिर आउने समय पनि के आम हडतालमा के हो चुनावमा हामी यहाँ प्रयोग गर्छौँ यसलाई।
विशेषज्यू, अब अहिले चुनावको चाहिँ सरगर्मी बढिरहेको अवस्थामा पछिल्लो समयमा वैकल्पिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी यसो जनलहर छाएको छ भन्ने चर्चा जो गरिएको छ सामाजिक सञ्जालमा, देशैभर यसको चर्चा भइरहँदाखेरिमा पुराना राजनीतिक दलहरूलाई यो पार्टीको दबाब आयो अथवा दबाब परेको छ कि भन्ने चर्चा छ। भक्तपुर क्षेत्र नम्बर 1 मा जहाँ तपाईँहरूको लाल किल्ला छ, नेपाल मजदुर किसान पार्टीलाई यो नयाँ पार्टी भन्नेहरूको दबाब छ कि छैन? तपाईँ पार्टीको अध्यक्ष भएको हिसाबले त महसुस गर्नुभएको छ अथवा यो बाहिरको मात्रै चर्चा हो?
अब सबै ठाउँमा छ त्यो, किनभने अब युवाहरूलाई जम्मा गरेका छन्, कहाँ कहाँबाट तालिम पाएको के हो पैसाले, त्यो त सबै पैसाले नै ल्याएको हो। जस्तो कि अब हाम्रो छोराछोरीहरू पनि छन्, उनीहरूले आफ्नो आफ्नो क्लासको साथीहरूलाई अब तिमीहरू किन नआएन, के किन नआएको भनेपछि उनीहरू कहाँ गएको, अनि उनी मासु भात दिन्छ, अनि मोटरसाइकलमा पेट्रोल सेट्रोल सबै दिन्छ, अनि पैसा पनि दिन्छ। हामी कहाँ हौँ, हामी के के दिन्छ आऊ हेर आऊ भनेर लिएर आउँछ, घुम्छ सबै ठाउँमा हेर्छ। अनि लास्टमा एउटा कालो चिया र एक दुई टुक्रा बिस्कुट खाएपछि अचम्म हो, यति खाएर पनि मान्छे आउँछ त, आएको छ कि छैन हेऱ्यो नि त्यो बेला भनेपछि यो पनि अचम्मै भन्छ अरे। विचार भनेको यही हो भनेपछि यही भन्छ अरे। कलेज स्टुडेन्टहरू नै त्यस्तो। यो त बिस्तारै संसार के हो भन्ने कुरा बुझ्दै जाने समय पनि हो यो। त्यो हुन्छ, हामीले गरेर मात्रै हुँदैन यो। अब हाम्रो देशबाट लाखौँ लाख युवा विद्यार्थी बाहिर पठाएपछि हाम्रो देशलाई धेरै घाटा पर्छ पऱ्यो भने थाहा छ। घरमा आमा बाउको अब बर्बाद छ, बिरामी छ, कतिको मृत्यु भइसकेको छ, छोराछोरी आउँदैनन्, सबै थाहा पाएर पनि सबै जान्छन् नि त, किनभने लोभ लालच देखाएरै पठाएको हो सबैलाई। अर्को कुरा, यहाँका धनीहरू जसले जसले यो म्यान पावर खोलेका छन् उनीहरूलाई यहाँबाट ज्यामी पठाउनुको निम्ति पैसा पर्दैन, त्यहीबाट दिन्छ कम्पनीहरूले, सम्झौतै त्यस्तो छ। तर यहाँ हामी पठाइदिन्छौँ काका ल छोरालाई यहाँ राख्नुहुन्न, यो फेरि राजनीतिमा लाग्छ, जेल जान्छ, के के भनिदिन्छ। अनि ल त भन्छ, मद्दत कसले गर्छ भने पैसा चाहिन्छ अरे भन्छ, हामी छँदैछौँ नि काका भनिदियो, फकाइदियो बुढो मान्छेहरूलाई। अनि उनीहरूकै गनेरै पैसा दिएको जस्तो गर्छन्, आफ्नै मान्छेलाई दिने हो, त्यो कम्पनी उनीहरूकै हो। अनि पछि के दिनपछि त अब मैले के गर्नु पर्यो भनेर सोध्ने भयो। मान्छे त इमान्दार छ नि त, तपाईँको खेत सेत होला नि, त्यसमै यो धनीहरूसँग गरिब जनताको खेत पनि गयो, घर खेत पनि गर्ने, उनीहरू त्यहाँ जुन कम्पनीलाई दियो त्यसको नाफा पनि खाने। अङ्ग्रेजहरूलाई नेपाली गोर्खालीहरू दिँदाखेरि जसरी सरकारको राणाहरूले कति पठायो त्यसको हिसाब पाउँछ, त्यस्तै हो यो पनि। यो नयाँ गल्लावालाहरू हुन् यिनीहरू, त्यसलाई कसले रोक्ने? जसमा चिन अब यो देशमा आमूल परिवर्तन हुँदैन, त्यसलाई उनीहरूले कसैले छेक्न सक्दैन, त्यो चलिरहन्छ। त्यो पल्टेपछि यिनीहरू पनि जान्छन्।
जहाँसम्म भक्तपुर 1 मा चाहिँ त्यसको प्रभाव
अलि त जहाँ पनि भइहाल्छ नि, जाडोमा सबै ठाउँमा जाडै हुन्छ, चुनाव भन्दा त्यो सबै पैसा खर्च गर्ने त भइहाल्छ। तर
भक्तपुर 1 का जनता पनि उनीहरूको प्रलोभनमा परेर र मत परिवर्तन गर्ने अवस्था रहन सक्छ।
त्यस्तो अब यहाँको भोटिङ प्याटर्न कस्तो भने 60% हाम्रो हुन्छ, 20% नेपाली कङ्ग्रेसको हुन्छ, 12% एमालेको हुन्छ, अरू 8% र अरू बाँकी बक्यौता सबै राप्रपा त्यस्तोले लिन्छ। अब यसपालिको यसो हेर्दाखेरि एमालेको र नेपाली कङ्ग्रेसको केही उनीहरूले लिन्छन्, त्यो प्रचारले लिन्छन्। भक्तपुर नगर जस्तो सानो ठाउँमा पनि 52वटा यहाँ चर्च छ,
52वटा चर्च छन्
चर्च छ 52वटा
भक्तपुर एकमै।
एकमै नगरभित्र ठ्याक्कै। त्यसरी नै अब इन्डियाबाट आउने सेतो लुगा त्यस्तो त्यस्तो पनि छन् जो पहिले थिएन, त्यो गर्छन्। धर्म धर्मले धर्मतिर लैजान्छन्। यो निमकी पानमा नास्तिक हो के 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 भन्नु त उनले बाँकी राख्दैन। त्योसँग ती सबैसँग पनि हामी लड्दैछौँ। अब निर्वाचनको आचार संहिताले जति दिन्छ त्यति किसिमको हामी भाषा प्रयोग गर्छौँ, त्योभन्दा बढ्ता नै। हामी त्यो सीमाभित्र बस्छौँ फेरि जहिले पनि। अब कोही पनि बस्दैन, नबसोस्। छोरोलाई चुरोट खानु हुन्न नभनेपछि अब के हुन त परिणाम त उनीहरूले देख्ने भयो।
आजको जनताहरू चाहिँ खास गरी के हुन्, तपाईँहरूले यत्रो वर्ष भक्तपुर क्षेत्र नम्बर 1बाट बारम्बार संसदमा प्रतिनिधित्व हुनुभएको छ, चुनाव जित्नु भएको छ, जनताहरूले तपाईँको कामलाई पनि त हेरेका छन् होला नि त। जनताहरूले कामलाई मात्रै हेर्दो रहेछन् कि अरूका विश्वासमा, अरूका प्रलोभनमा पनि जनताहरूको चाहिँ मन परिवर्तन हुँदो रहेछ?
त्यसमा कुनै आश्चर्य छैन। अब बुद्ध धर्मले हिन्दू धर्मले चोरी नगर्नु, यस्तो नगर्नु, पाप नगर्नु भनेको छ नि त। मान्छेले छोड्यो हजारौँ वर्षदेखि। त्यसैले हामीले 10-20 वर्ष, 30 वर्ष, 40 वर्ष हामीले काम गऱ्यौँ। विभिन्न जात जाति भाषाभाषीहरूले त्यो सबै कुरालाई स्वीकार गर्दैन। त्यो जीवनमा यस्तै हो र संसारै यस्तै हो। अचम्म मान्नुपर्ने होइन यो। सोक्रेटिसले युवाहरूलाई त्यो संसारको विषयमा बोलाउने भयो, युवाहरूलाई बिगार्यो भनेर त्यो गणतन्त्रले उसलाई ज्यान सजाय दिइदियो, ज्यान सजाय दिइदियो नि। पृथ्वी गोल छ भनेर जसले भन्यो उनीहरूलाई पनि त्यस्तै भयो, कोपर्निकसहरूलाई। त्यसकारण राम्रो कुरो गर्दैमा सबै जनताले पनि स्वीकार गर्छन् भन्ने कुरा होइन, त्यो समय लाग्दो रहेछ, बुझ्ने रहेछ। विज्ञानमा पनि त्यस्तो छ भने अब यो त विभिन्न पार्टीहरूले आफ्नो विचार प्रचार गर्ने भयो, सबै गर्ने भयो, त्यसको प्रभावहरू रहन्छ। अन्धविश्वास कम छैन अहिले पनि। अमेरिकामै ट्रम्प जस्तो मान्छे किन जित्छ? त्यहाँ पनि पैसै चल्छ, कम्पनीहरू छ, सबै गर्छन् त्यहाँ, व्हाइट्सहरू छन्, नत्र ब्ल्याकहरू आउँछ हेर भनेर तर्साइदिया हुन्छ, के के गरे हुन्छ। उनीहरूको 52% छ, त्यो 52% लिएर छोड्छ। त्यहाँ जस्तो भ्रष्टाचार त कहीँ पनि छैन। त्यो चुनावमै व्यापक।
जहाँसम्म अहिले पछिल्लो समयमा एउटा पार्टीको जनलहरको कुरा गरिएको छ, चर्चा गरिएको छ, भिडका कुराहरू गरिएका छन्, हामीलाई बहुमत दिनुहोस् हामी निकास दिन्छौँ भनिराखेका छन्। यो पार्टी र यसका एजेन्डाहरू, यो पार्टीका चाहिँ जनलहरहरू चाहिँ के हुन् यहाँको बुझाइमा?
अब तिनीहरूले त्यसरी त्यो सैद्धान्तिक छलफल गर्न उनीहरू तयारै छैन। सैद्धान्तिक छलफल गरेर चुनावमा आएको भए एकदम राम्रो हुन्छ, किनभने अर्को साल अर्को चुनावमा त भन्न पाउने भयो नि, तपाईँले यस्तो भन्नुभएको थियो, तपाईँले यो काम गर्नुभयो भनेर। अब जस्तो कि अहिले यो घन्टीसँगै कसैले सोध्यो भने तपाईँ त हिजो काङ्ग्रेस र एमालेकै सरकारमा हुनुहुन्थ्यो नि, अहिले किन छुट्नुभयो भन्ने भयो, मुद्दा मामलाको विषयमा कुरा गर्ने भयो। त्यसरी त्यो कुरै उठाउँदैन।
जनताले सोध्ने प्रश्न चाहिँ यो हो।
प्रश्न सोध्ने चाहिँ अब त्यो मौकै नदिने हो यसको मतलब। र सहकारी संस्थाको भ्रष्टाचारको बारेमा सबभन्दा पहिला हामीले सदनमा हामीले नै बोल्ने हो।
त्यसमा त अब कस्तो सम्भव भयो
जुन कुरा तपाईँहरूले यहाँ पनि समावेश गर्नुभएको रहेछ नि सहकारीको विषयमा।
अब जस्तो कि अब हाम्रो राष्ट्र ब्याङ्कको म्यानेजरको छोरोले सहकारी संस्थाको पैसा लिएर भागिदियो। त्यो म्यानेजर फेरि त्यहीँ मनोनिरमा आयो, त्यसैको अगाडि हामीले कुरा उठाइदियौँ, म्यानेजरको छोरो भाग्यो भनेर। ऊ त पछाडि पनि हेरेन, किन बाँकी राखेन हामीले भन्नलाई। त्यसै बेला कन्ट्रोल गर्नुपर्ने थियो। यसमा जानेर गरेको यो, यसमा सरकारको मान्छेहरू दोषी। जस्तो कि सहकारी संस्था बनेको किसानहरूको निम्ति बनाएको हो त्यो। अब यसमा यिनीहरूले के भनिदियो भने कृषि सहकारी संस्था नभए कृषिलाई झिकिदियो अनि बचत तथा ऋण सहकारी संस्था बनाएर आइदियो। बचत पनि भयो, ब्याङ्क पनि भयो। त्यस कारण यो प्राइभेट ब्याङ्कको रूपमा अगाडि बढेपछि गर्यो त। त्यस कारण यो जसले यो नीति बनाए तिनीहरू हो पहिला जेल हाल्नुपर्ने मान्छेहरू। किन गरेको ल भन्नु न त बिउ बिजनको निम्ति, ज्यालाको निम्ति, यो धान रोप्ने बेलामा उनीहरूसँग पैसा हुँदैन भनेर ऋण लिनलाई बनाइराखेको सहकारी संस्था भनेको। यिनीहरूले त व्यापार गर्ने, ब्याङ्कको काम गर्ने, निजी ब्याङ्क छँदाछँदै यिनीहरूले किन त्यसो गर्यो? सहकारी संस्थाले कम कर लिन्छ। त्यसै सही सरकारी सहकारी संस्थाको नाउँमा यिनीहरूले फाइदा पाएर सबै लुटे जस्तै लग्यो। त्यो सदनमा पनि हामी बोलेको 3-4 वर्ष लगातार बोलेको। त्यस कारण हाम्रो आफ्नो कर्तव्य हामी गरिरहन्छौँ, अन्तिम दमसम्म गरिरहन्छौँ।
उहाँहरूले पनि त करार पत्र भन्नुभएको छ। बारम्बार हरेक पार्टीहरूले चुनावी घोषणापत्रमा घोषणापत्रको लागि घोषणापत्र मात्रै निकाले, हामी चाहिँ बाचा गर्छौँ करार पत्र भन्दै उहाँले विभिन्न चाहिँ एजेन्डाहरू अगाडि सार्नु भएको छ नि। यो तपाईँहरूले कसरी हेर्नु भएको छ? 12 लाख नयाँ रोजगारी सिर्जनादेखि लिएर आएर 2046 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठनसम्मका कुराहरू उहाँहरूले समावेश गर्नुभएको छ। जो अहिले हामीले बहुमत ल्याएर सरकार बनाउँछौँ भन्ने पार्टीको यो घोषणापत्रका मुख्य लाइन हुन्। प्रति व्यक्ति आय $3000 पुर्याउने, कुल गृहस्थ उत्पादन 100 अर्ब डलर पुर्याउनेदेखि जन्म मृत्युसम्म एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टीसम्मका कुराहरू छन्। 15,000 मेगावाट विद्युत जडित क्षमता पुर्याउने भन्ने सम्मका कुराहरू पनि छन्।
अब यो कुरो त सरकारमा बसिसकेका पार्टीले गरेर देखाउनु पर्ने हो, अहिले गर्ने भन्ने होइन। ल हामीले त गरेर देखायौँ भन्नुपर्ने, अहिले होइन। समात्दै यो हो। त्यो त पहिले पनि तपाईँहरूले यस्तै कुरो बोल्या हो नि त। अब फेरि बिजुलीको कुरा, जलविद्युत हाम्रो, अनि फेरि इन्डियासँग किन्ने किन हो, यसको अर्थ के हो, त्यसको जवाब दियो। हाम्रो ढुकुटी सेप सबै इन्डियामा राख्ने, साँचो उनीहरूसँग, त्यो हाम्रो कसरी भयो? बाबुराम भट्टराई त हामीले सिधै आलोचना गरेको, देशको सबभन्दा सस्तो बिजुली तयार हुने अप्पर कर्णाली तपाईँले इन्डियालाई दिएको, के 10 वर्ष युद्धको मद्दतको निम्ति दिएको थियो भन्ने सिधै भनेन, बोल्दै बोल्दैन, बोलेपछि फेरि छाप्छ त्यही कुरा, जे बोले पनि छाप्ने भयो नि त, चुप लगाएपछि के छाप्छ। तर हामीले यो भन्न आलोचना गर्न हामीले छोडेकै छैनौँ। जनताहरू बिस्तारै चोट खानुहुन्न, यसले स्वास्थ्यलाई खराब गर्छ भनेर भन्दा भन्दै बुझ्दा बुझ्दै क्यान्सर हुन्छ भन्दाखेरि खान्छ नि त। समय लाग्छ सबैलाई चित्त बुझाउनुको निम्ति। सरकारले त्यसलाई बन्द गर्नुपर्छ। त्यसकारण सरकारमा जानु भनेको, पार्लियामेन्टमा जानु भनेको ऐन कानुन बनाउने, सरकारले त्यसलाई लागू गर्ने हो। र सुर्तीमाथि यति कर भनेर त्यसलाई हतोत्साहित गर्दै जाने हो। अर्को कुरो, जनकपुर चुरोट कारखानालाई बन्द गर्ने भनेर सही गर्न आउँदाखेरि म सही गर्दिनँ भने, किन?
हजुर।
एउटा शर्त राख्नुपर्छ, विदेशी चुरोट झिकाउनु पाउँदैन भनेर। नत्र विदेशी यो बन्द हुन्छ, विदेशी चुरोटको महँगो पैसा यहाँको मान्छेहरू लिन्छ, चुरोट पनि खान्छ भनेपछि हाम्रो डाक्टर साहेबहरू त चिप्प लगाएर बस्नुभयो भयो। त्यस्तै यो गाजाको विषयमा त्यस्तै छ।
यो गाँजा जति पक्राउ हुँदैछ, कति गाँजा अमेरिकाको हो। संसारमा सबभन्दा ठुलो गाँजा व्यापारी भनेको अमेरिका। फेरि उसले सबैलाई राष्ट्रपतिहरू, विभिन्न देशका राष्ट्रपतिहरूलाई लागु पदार्थको व्यापारी भनिदियो। पनामालाई त्यस्तै भनिदियो। अहिले यो भेनेजुएलाको राष्ट्रपतिलाई पनि त्यही आरोप छ। उनीहरूले भनेको मानेन भने यो लागु पदार्थ, जब उनीहरूले सबै हरेक देशमा उसकै काम छ त्यो। नेपालमा गाँजा खुला भयो भने के हुन्छ भने सबभन्दा बढ्ता अमेरिकन गाँजा आउँछ यहाँ, अरू देशमा पनि त्यही हो। अब यसमा मलाई लाग्छ यो ठुल्ठुला पार्टीहरू जिम्मेवार छन्। बुझेको त पक्कै होला, नबुझेको जस्तो गर्ने हो कि र बोल्दै बोल्दैन।
अनि घोषणा पत्रमा जे जे बाचाहरू गरिन्छन् त्यसमा देशको आर्थिक अवस्था, धान्य अवस्थामा हामी छौँ कि छैनौँ भन्ने ख्याल पनि नगरिकन आउने घोषणापत्र चाहिँ के हुन्?
त्यो त जनतालाई फुलाउने हो नि, तिमीलाई स्वर्ग पठाइदिन्छु भने जस्तै। स्वर्ग छ कि छैन भन्ने कुरा त पहिले महाभारत कालमै युधिष्ठिर राजा भएपछि चार्वाकलाई त जेलमा हालेर रहेछ, चार्वाकलाई लिएर आउँछ। ए चार्वाक, तिमीले ईश्वर छैन स्वर्ग छैन भने हो भन्छ। हो सरकार, किन? ईश्वरसँग भेटेर आउने मान्छे अहिलेसम्म कोही पनि देखाएको छैन मैले पनि भेटेको छैन ईश्वरलाई। त्यसरी न अस्ति भने मैले, नास्ति भनेको है। अनि स्वर्ग पनि स्वर्ग गएर आएको कोही मान्छे भेटेको छैन मैले, म पनि स्वर्ग गएको छैन। मसँग सोधेपछि मैले छ कसरी भन्ने, त्यसरी नास्ति भने मैले। त्यसरी नास्तिक भनेको मलाई पिर छैन, म त्यो दुवै कुरोलाई अस्वीकार गर्छु, त्यस्तै भनिदियो। त्यस बेलादेखिको अहिलेसम्म चलिरहेछ, हेर्नुहोस् त, 5000 वर्ष पहिलेदेखि। अब हामीले भनेको त भर्खर भयो, 20, 30, 40 वर्ष भयो, तर कन्टिन्यू गर्नुपर्छ। यदि धर्म नभएको भए त योभन्दा ठुलो अपराध हुन्थ्यो। धर्मले अलिकति कम गरेर आएको रहेछ यो। अब यस्तो पनि देखियो कि गरुड पुराण त्यो जुन घरमा मान्छे मर्छ त्यहाँ त गरुड पुराण त दिन्छ, त्यो ठाउँमा जुत्ता हरायो, राम्रो राम्रो जुत्ता हरायो है।
हो।
पछि त्यहाँ के गर्ने हो भनेर मान्छेहरूले होस गरेपछि एउटा बुढी मान्छे पक्राउ पऱ्यो, साँच्चै भएकै कुरा। अनि किन त्यसो गरेको आमै भनेपछि घरमा कोही छैन, म एक्लै, मेरो कमाइ छैन, केही छैन, के गर्ने। त्यसकारण त्यो फिलोसफीको विषयमा पहिले नै यो रिपब्लिक भन्ने किताबमा पनि छ, तिनीहरू झन्डै झन्डै 2400 वर्ष पहिले नै लेखेको हो त्यो। त्यसले 1640तिर फेरि लेखेको छ। अब त्यही सबैमा चोरी भयो भनेर पिर लिने होइन, त्यसको कारण बुझ्नु पर्यो। चोर नहुने वातावरण नभएसम्म त्यो त्यस्तै रहन्छ। एउटा चोर समातेर जेलमा हाल्नु, अर्को चोर, परिस्थिति त्यस्तै छ। त्यस कारण सोसलिस्ट साहित्यहरूमा त्यही छ, परिस्थिति दोषी हो, त्यो अपराधी मान्छे दोषी होइनन् भनेर। अब यहाँ पनि सबैले काम मामको बन्दोबस्त गरिदिएको भए चोरी नै हुँदैन। तर एउटा स्कुलमा केटाकेटी रुन थाल्यो, घरको अभिभावक आएर कुरा गर्यो, नयाँ नयाँ इलेजर पनि हराउने केटाकेटीको, सिसा कलम पनि हराउने। अनि बुझेर हेर्दाखेरि उसको पनि सबै केटाकेटीको बुझेर हेर्दा त्यही काम गर्ने एकजना एकल महिलाले त्यो सबैलाई उसले उनीहरू खाजा खाने बेलामा चेन्ज गरिदिने रहेछ। अनि त्यो पसलेसँग सोद्धाखेरि हो ल्याएको यही हो, निकालौँ फेरि भोकै मर्ने भयो, राखौँ त्यो, अबदेखि यस्तो काम नगर्नुहोस् है भनेर रोएर राखिदियो।
हजुर विशेषज्यू, अब तपाईँहरू चुनावमा सहभागी भइरहँदाखेरिमा चाहिँ अहिलेको यो संविधानलाई लिएर धेरै विषयहरू पेचिलो बनेको छ, बहसको विषय पनि बनेको छ। तपाईँहरू अहिलेको अवस्थामा चाहिँ यही संविधानलाई मानेर जाने अवस्थामा हुनुहुन्छ अथवा संशोधन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? संहिताको विषयमा यहाँहरूको धारणा अहिले के छ र जुन हिसाबका चाहिँ अब महत्त्वपूर्ण विषयहरू संहिता संविधानका विषयहरू जुन पेचिलो बनेका छन्, यहाँहरूको चाहिँ अहिलेको पछिल्लो अवधारणा के हो यस विषयमा चाहिँ?
अब संविधान त परिस्थिति अनुसार आवश्यकता अनुसार परिवर्तन गर्नै पर्छ, त्यसमा त कुनै शङ्का छैन। र सङ्घीयताको मामलामा अहिले भन्नु स्थानीय निकायलाई स्वायत्तता दियो भने सङ्घीयताको आवश्यकता छैन। अहिले हामी पहिले पनि हामीले के भनिरहेछौँ भने हाम्रा प्रदेश चलाउने त्यहाँका संसद मित्रहरू, त्यहाँको सरकारहरूलाई त्यो कसरी चलाउनुपर्छ भने थाहा छैन, उनीहरूलाई जानकारी नै छैन। उनीहरूले स्विजरल्यान्डलाई बुझेको छैन, अमेरिकालाई बुझेको छैन र इन्डियाको विषयमा उनीहरूलाई थोरै बहुत गलत कुरा मात्रै थाहा छ उहाँहरूलाई। सोभियत सङ्घको बारेमा उहाँहरूलाई थाहा छैन भने आँखा चिम्लेर ठिक र बेठिक भनिरहेछन् कि सङ्घ राज्य भएपछि सबै ठिक हुन्छ, त्यो होइन। सङ्घीयता is equal to socialism होइन नि। चिनमा त त्यो सङ्घीयता छैन, क्युबामा छैन, प्रजाको कोरियामा छैन, रुसमा भएको सङ्घीयता खतम भयो। त्यसकारण तपाईँहरूले बुझेर गरेको होइन यो भने कसरी सही गर्नुभयो? विदेशमा गएर सही गरेको यो, विदेशीहरूको दबाबले गरेको यो
संहिता चाहिँ
सङ्घीयता। एकजना हाम्रो पोलिटिकल साइन्सको पनि टिचर हो उहाँ, उहाँलाई मैले भने तपाईँले के बोल्नु भएन, तपाईँ त जानकार मान्छे हो नि यो विषयमा, तपाईँ मलाई मात्रै किन प्रश्न गर्नु, अरू त्यतिको साथीहरू छन्, मैले मात्रै कसरी जोगाउने भनिदियो विदेशमा। फेरि यहाँ सङ्घीयताको विषयमा छलफल गर्न तराईका पुराना सबै पोलिटिकल साइन्सका टिचरहरूलाई ल्याउनुपर्छ। यहाँ उनीहरूलाई ल्याउन खोजेको कसो भए भर्खर अमेरिकाको ग्रेजुएटहरू, भने हामीले भन्यो गलत छ, उनीहरूलाई आफ्नो देशको थाहा होला, अरू देशको थाहा छैन, बरु हाम्रै यहाँको ग्रेजुएटहरू पुरानो मान्छेहरूले सबै धेरै देशको संविधान पढेको हुन्छ र पढाएको हुन्छ, उहाँहरूलाई ल्याउनुपर्छ, उनीहरूको कुरा सुन्दैनौँ हामी भनेर झगडा गरेपछि बल्ल फिर्का पठाइदियो। त्यसै बेला
होइन, संविधान पनि संहिता पनि विदेशीहरूले घुसाइदिएको भन्छ नि त नेपालमा चाहिँ।
कमजोर हुन्छ नि त, खेल्ने पाउने ठाउँ छ नि धेरै। अहिले नै जस्तो कि अस्तिको त्यो उपद्रव भयो, त्यस विषयमा मैले सिधै भनिदिएको हुँ, अमेरिका र इन्डिया बाहेक अरू कुनै पनि देशले त्यो त्यसरी गर्न सक्दैन, यिनीहरू दुवै मिलेर गरेको हो, साबित हुँदैछ। हामीले ओलीजीलाई भन्यौँ, उहाँहरू दोषी, उहाँको हातमा गुप्तचर विभाग हुन्छ, सेना हुन्छ, प्रहरी हुन्छ, प्रशासन सबै उहाँको हातमा हुन्छ। देश विदेशमा रहेका परराष्ट्र मन्त्रालयसँग सम्बन्धित राजदूतहरूको सूचनाहरू दिने गर्छन् त्यहाँ। होइन भनिदियो, जरुरी त्यो गलत हो र हामीले भन्यौँ। पछि सेनाले बोल्नु पर्यो, हामी गएको हो, उहाँले वास्तै गर्नु भएन, दुई दुई घन्टा चार चार घन्टा पर्खाउनुहुन्छ, आफ्नो आफ्नो मान्छेहरूसँग कुरा गर्नुहुन्छ भनेर भनिदिने भयो। त्यसकारण या त शासन गर्ने शैली थाहा छैन, या त उहाँहरू शासन गर्न लायक छैन। सबै छ नि, यन्त्र त छ नि, उनीहरूले भनेकै हो। पछि पछि त तिनीहरूले नै भनेर
तर उहाँ त पन्छिन खोज्नु भयो नि त। कुनै पनि देशको प्रधानमन्त्रीले गोली चलाउने आदेश दिँदैन, गोली बोकेर हिँड्दैन, मैले आदेश दिएको छैन भनेर उहाँ उम्किने प्रयास जो गर्दै हुनुहुन्छ यो चाहिँ के हो?
त्यो जिम्मेवारी लिनै पर्छ, गृहमन्त्रीले जिम्मेवारी लिनै पर्छ, होइन भने तत्काल राजीनामा दिनुपर्ने हो, तत्कालै। किनभने अरू देशमा पनि त छ नि, रेल दुर्घटना भयो राजीनामा दिन्छ रेलवे मन्त्रीले, अब रेलवे मन्त्रीले गरेको होइन दुर्घटना भनेर राजीनामा फिर्ता दिनु होइन, मै जिम्मेवार छु, नैतिक रूपले म बस्दैन भनेर दिन्छ। अब यहाँ त एकजना मन्त्रीले, शिक्षा मन्त्रीले नै हो केशरबहादुरलाई त्यो हावापातीको कारणले भयो उपद्रव भयो, तर उसले राजीनामा दिइदियो।
केशरबहादुर विष्ट,
नैतिक रूपले राजीनामा दिनै पर्थ्यो, गृहमन्त्रीले पनि प्रधानमन्त्रीले पनि गरेनन्।
जहाँसम्म यो छानबिन आयोगको कुरा जसको म्याद थपिएको थपै छ, पछिल्लो समयमा 20 दिन थपिएको थियो भने निर्वाचनको सम्मुखमा फागुन 1 गतेदेखि लागू हुने गरी फेरि 25 दिन थपियो। गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको छानबिन आयोग जुन जेन्जी घटनाको सम्बन्धमा बनेको थियो, यो आयोगको म्याद थपिनु पछाडिको कारण चाहिँ के देख्नु भएको छ?
अहिले नगर्ने, पछि गएर पन्छाउने। अब यस्तो इन्डियामा पनि हुन्छ, जहाँ पनि हुन्छ। यो
चामसुम पार्न खोजिएको हो त यो घटनालाई?
त्यसलाई सबै जनताले, बुझेको जनताले त्यसलाई चालु राख्नुपर्छ छलफल गर्नुको निम्ति। अब मलिक आयोगको विषयमा त्यस्तै भयो,
हो।
हामी सबैलाई त्यस्तो जेल हालेको यो सबै त त्यसमा छ, सबै झुटा, मान्छे मारिदियो, सबै गरिदियो।
विशेष आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई बहुमत दिनुहोस्, हामी प्रदेशलाई बलियो बनाउनुपर्छ, यही व्यवस्थाबाट हामीलाई बहुमत दियो भने हामी विचार गर्दैनौँ, हामीलाई एकचोटि हेर्नुहोस् भनेर जसरी उहाँहरूले जनताको बिचमा गएर यी कुराहरू राख्दै हुनुहुन्छ, यही सबै संरचनाबाट देशले निकास पाउने अवस्था छ कि छैन?
छैन, उहाँहरूले पहिले पनि सरकारमा बस्नुभएको हुनाले अब उहाँहरू आफू सरकारमा बसेको, गृहमन्त्री भइसकेको मान्छेहरूले यो अहिले भन्न त कसरी सक्नु होला र?
तर भनिरहनु भएको छ उहाँहरू फेरि।
तर गलत। अब हाम्रो भन्ने चलन छ, सुनलाई 100चोटि तौल्नुपर्छ, मान्छेले एकचोटि तौल्ने भन्छ। उहाँहरूको बुद्धि, उहाँको विवेकै ठिक छैन।
तर जनताहरू कस्मेटिक अनुहार हेर्न थाले नि त अहिलेका जनताहरू, किन हो कस्मेटिक कुराहरू बढी बिकिराखेका छ? अन्तर्राष्ट्रिय राजनीतिदेखि लिएर नेपालको राजनीतिमा पनि विचार सिद्धान्त पार्टी भन्दा पनि आज कस्मेटिक पात्र, कस्मेटिक कुराहरू बजारमा बढी बिक्री भइरहेको छ, किन होला?
यो पुँजीवादी व्यवस्थाकै एउटा विशेषतै हो, जहाँ पनि, अमेरिकामा पनि, जहाँ पनि। मैले अघि नै भने 53% त अपराधीहरू हुन्छ, गुन्डा छ जो छ सबै ल भोट दिएन भने ठिक गरिदिन्छु भने हुन्छ, ठ्याक ठ्याक भोट दिएको हुन्छ, जित्छन्। अब त चटकेहरू ल्याउँछ चुनावमा, जोकरहरू त ल्याएको देखिहाल्यो,
हो,
अब युक्रेनमा पनि ल्यायो। जनता पनि सबै क्रिटिकल हुँदैनन्। अब यो त विभिन्न संसारमा त्यसका उदाहरणहरू पनि छन्।
कस्मेटिकहरूको चाहिँ बढी मार्केट अन्तर्राष्ट्रिय राजनीतिदेखि नेपालको राजनीतिमा पनि त्यही देखिया छ नि त, यो चाहिँ के हो खास गरी?
त्यो नक्कली कुरा धेरै चल्छ जहाँ पनि जहिले पनि। अब जस्तो कि बेलायतमा पनि एकचोटि सुनको टक र चाँदीको टक यिनीहरू चलाइदिँदाखेरि सुन त हराउँदै जाने। त्यसपछि त्यहाँको अर्थशास्त्रीले बोलायो ग्राम सेन्सलाई, यो के भएको, यो सुन त जति दिए पनि खतम छ, त्यस्तै हुन्छ सरकार भने कसरी? अब सुनको फेस भ्यालु एउटा छ, 1 रुपियाँ भनेर लेखेको होला, त ऊ त 10 रुपियाँ गइसक्यो अहिले, त्यसरी त्यो गाल्छन् मान्छेहरूले। नक्कली चिजले सक्कली चिजलाई आउट अफ मार्केट गर्छ भने यही हो। यहाँ पनि यो संसारमा यही चल्छ,
कहिलेसम्म जारी रहन्छ यो चाहिँ?
जहिलेसम्म पुँजीवाद बलियो हुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले पनि एउटा भिडियो सन्देश जारी गर्नुभएको छ। भिडियो सन्देशमा उहाँको मूल मन्त्र के देखिएको छ भने पहिला सबै पक्षबीच सहमति गरेर मात्र चुनावमा जान उपयुक्त हुन्छ भन्ने उहाँको कुरा आयो र उहाँले नेपालका सबै समस्या चुनावले मात्र समाधान नहुने भन्दै वर्तमान अवस्थामा राष्ट्रिय सहमति आवश्यक रहेको भन्ने कुरा आयो अर्को। र उहाँले प्रजातन्त्रको स्थापनामा योगदान दिने विभूतिहरूलाई श्रद्धासुमन अर्पण गर्दै राजनीतिक सद्भाव र एकताको चाहिँ आवश्यकता रहेकोमा औलाउनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो चुनावमा उहाँको के हात नहोला, उहाँका मानिसहरू चुनावमा जित्लान् भन्ने लागेन होला, त्यसैले चुनाव नहोस् भन्ने एउटा कुरा। अर्को कुरा आफ्नो पनि हात हुने तरिका के त, राजनीतिक संवादले, चुनाव नगरिकन राजनीतिक सम्बन्धले राजनीतिक शक्तिहरूलाई मिटिङमा राखेर काम गर्ने आफै आउनुपर्ने स्थिति पनि उहाँले देखाउनुहुन्छ। त्यसको अर्थ उहाँ राजनीतिबाट अलग छैन।
उहाँले त नेपाल अहिले इतिहासकै दर्दनाक अवस्थामा रहेको उल्लेख गर्दै वर्तमान अवस्थामा चुनावले मात्र समाधान ननिस्किने जिकिर गर्नुभएको छ।
त्यो संसारमा चुनावले मात्रै कहाँ भएको छ र समाधान कहाँ छ? अमेरिकामा संविधान छ, सबै छ, त्यहाँ के जनताको सबै समस्या समाधान छ? छैन। बेलायतमा छ? छैन। संसारमा कहीँ पनि छैन।
जहाँसम्म उहाँले पहिला सबै पक्षबीच सहमति गरेर मात्र चुनावमा जान उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ के आधारमा भन्दै हुनुहुन्छ? के कुरा इङ्गित गर्नुभएको उहाँले यो चाहिँ
त्यो त यसलाई खालि पन्छाउने हो, सबैलाई समेट्न सकिन्न, केही न केही त भनिहाल्छ नि। यस्तो गरेपछि मात्रै हामी चुनावमा आउँछ, एउटा राखिदिन्छ, कहीँ पनि हुँदैन।
सर्वपक्षीय सहमति भन्नुभएको चाहिँ के हो? उहाँले आफूलाई पनि मिलाउँ भन्न खोज्नुभएको के हो?
त्यो पनि हो। हामी त त्यस्तो सर्वपक्षीय सहमतिमा कति बस्यौँ कति बस्यौँ, सही गरेर आएपछि नै त्यसको असहमति देखाइहाल्छ।
जहाँसम्म उहाँले देशको अस्तित्व र अस्मिता नै सङ्कटमा परेको महसुस गर्दै सङ्घर्षको आडमा गरेका परिवर्तनले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षा गर्नुपर्ने समय आएको भन्ने कुरा चाहिँ।
त्यो त सुगौली सन्धिदेखि नै गर्नुपर्ने हो। त्यो त्यस बेलादेखि नेपाल बिस्तारै खस्कँदै गएको हो, अहिले पनि त्यो छ। यदि यसलाई यसरी जान दिने हो, सारा जनताले सचेत नहुने हो भने त्यो अलिक छिटो हुन्छ। तर त्यो जुन घटना अस्ति भद्रमा भयो त्यो घटनाको सङ्केत त्यही हो। केही गर्नै सकेन नि नेपाली जनताले। सरकार आफै घाइते, समर्पणै गरिदियो, राजीनामा दिइदियो। त्यसो भएको हुनाले अब राष्ट्रियता त पहिलेदेखि कमजोरै छ, राज्य कमजोर छ। त्यसकारण राजनीतिक सबै पक्षहरूले इमान्दारीपूर्वक काम गरेको भए, जनताको विश्वास लिएको भए त यस्तो हुने थिएन। एक शब्द बोल्यो, पार्लियामेन्टमा आगो लाग्यो, अब सबै सिंहदरबारमा आगो लाग्यो, गर्नु हुँदैन भन्ने कोही आएन त्यहाँ। त्यसकारण यो ठुलो पार्टीहरूले भन्छु, तपाईँहरूको ठुलो पार्टी, हामी सबभन्दा ठुलो पार्टी तपाईँ भन्नुहुन्छ, खोइ त देशलाई जलाउने बेलामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? लाखौँको शिक्षकहरूको सङ्गठन खोइ कहाँ गयो? खालि पैसा बढाउने अनि सहुलियतहरू बढ्ता लिने मान्छेहरू पालेर पनि तपाईँहरूको पार्टी भन्छ त्यसलाई। त्यो ठगै ठगहरू हो, आलोचना गर्नुपर्ने हो। किन गर्नु भएन तपाईँले? तपाईँहरूलाई कसरी भोट लिनुभयो देखिहाल्यो नि। तपाईँहरूले पैसा खर्च गरेर भोट नलिएको भए अहिलेसम्म त मान्छे सडकमा आउनु पर्दैन थियो। दुई तिन दिनभित्र कसरी त्यो सबै बर्बाद पारिदियो? खोइ तपाईँहरूको बहुमतको अर्थ के लाग्यो? हामीले सिधै सिधै भन्दै आएका छौँ र भन्नै पर्छ। हामीले भनेन भने हामी पनि उनीहरूसँग मिलेको साबित हुन्छ।
जहाँसम्म नेपालमा राजसंस्थाको सान्दर्भिकता, राजा ज्ञानेन्द्र शाहका यस्ता अभिव्यक्तिहरू चाहिँ के हुन् अहिलेको सन्दर्भमा, र नेपालमा अझै पनि राजसंस्थाको सान्दर्भिकता आवश्यकता छ कि छैन?
त्यो त राजाहरूले त आफ्नो सान्दर्भिकता सम्झिहाल्छ, त्यो आफ्नो स्वार्थको कुरा भयो। तर त्यसलाई त के भन्छ भने सर्प मर्छ तर सर्पको पुच्छर हल्लिरहन्छ भने जस्तै हो। माछा मर्छ तर माछाको आँखा खोलिरहन्छ, यस्तै हो। उहाँकै पालामा त केही भएन, छोड्नुपर्ने स्थिति आयो भने अहिले के गर्ने?
तर उहाँले त देशै नरहने पनि त चिन्ता व्यक्त गर्नुभएको छ नि।
अफगानिस्तान त्यस्तै भयो त, देश छ छैन, र त्यहाँको राजाले फेरि तपाईँले शासन गर्नु पऱ्यो भने म त सक्दिनँ, अब हुँदैन भनेर फर्किहाल्यो।
त्यसमा उहाँलाई कसले कसले के सपना देखाएको होला, शक्ति राष्ट्रहरूले चाह्यो भने राख्न सक्छ, तर समस्या समाधान हुँदैन, शक्ति हुँदैन।
राज संस्थाबाट पनि समस्या समाधान हुँदैन।
त्यस्तो भएको भएदेखि, उनीहरूलाई विश्वास भएको भएदेखि दक्षिण भियतनाममा त राजा थियो नि त, उसलाई हटाइदियो र राष्ट्रपति ठ्युकीलाई राखिदियो, उसलाई पनि मारिदियो। सानोको राजा थियो, उसलाई हटाइदियो, आखिरमा अमेरिकै भाग्नु पर्यो। त्यो राजा रहँदैमा देश रहन्छ भन्ने कुरो सत्य भएन।
अन्त्यमा विजयज्यू, चुनावको यो अहिलेको पछिल्लो गतिविधिलाई लिएर चुनावको सम्मुखमा के भन्नुहुन्छ यहाँले? एउटा पार्टीको चाहिँ जिम्मेवार अध्यक्ष पदमा रहेको नेपाल मजदुर किसान पार्टीको अध्यक्षको हिसाबले के भन्नुहुन्छ चुनावलाई लिएर चाहिँ?
चुनाव, अब चुनावको घोषणा गरिसकेपछि चुनावसँग भाग्ने कुरा होइन। चुनावलाई एक प्रकारले जनताको बिचमा आफ्नो विचार प्रकट गर्ने अवसर हो र अरू पार्टीहरू जसले देशलाई बिगार्यो तिनीहरूलाई आलोचना गर्ने यो अवसर हो। त्यसकारण हामीले प्रयोग गर्छौँ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।